गर्दछौँ। हामी यतिखेर काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा छौँ। यहाँ फागुन 4 गतेदेखि नेपाल छाला जुत्ता उत्पादक सङ्घको पाँचौँ बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी 2072 सुरु भएको छ र यस छाला जुत्ता प्रदर्शनीको सहआयोजक घरेलु तथा साना उद्योग विकास समिति, घरेलु तथा साना उद्योग महासङ्घ र नेपाल चेम्बर अफ कमर्स रहेको छ भने यसको प्रवर्धक व्यापार तथा निकासी प्रवर्धन केन्द्र रहेको छ। यहाँ यो भृकुटी मण्डपमा यस्ता विभिन्न प्रदर्शनीहरू बेला बेलामा सञ्चालन हुने गरेका छन् र यसमा यो सम्बन्धी ग्राहकहरू के भन्नुहुन्छ र यहाँ आउने यहाँका व्यापारीहरू के भन्नुहुन्छ र आयोजकहरू के भन्नुहुन्छ यो प्रदर्शनीको बारेमा हामी उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। नेपाल छाला जुत्ता उत्पादक सङ्घको पाँचौँ बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी 2072 फागुन 4 गतेदेखि काठमाडौँको प्रदर्शनी मार्गस्थित भृकुटी मण्डपमा सुरु भएको छ।
Footwear, Success Shoes, Global Shoes र कनेक्सन सुज। प्रवर्तक CETC। मेला अवधिभर जुत्ता तथा वस्तु खरिदमा 15 देखि 25% सम्म छुट हुनेछ। प्रवेश निशुल्क। कला र कौशल हाम्रो, नेपाली जात नै राम्रो।
यसका विषयमा ग्राहकहरू के भन्नुहुन्छ, व्यापारीहरू के भन्नुहुन्छ र आयोजक कमिटीहरू के भन्नुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
श्रम, सिप, कला र कौशल अद्वितीय हुन्छन्। आउनुहोस्, यसलाई नजिकबाट अवलोकन गरौँ।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि नेपाल छाला जुत्ता उत्पादक सङ्घका महासचिव तथा
नेपाली छाला जुत्ता तथा वस्तुहरूको पाँचौं बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी 2072, मिति 2072 फागुन 4 देखि 10 गतेसम्म।
सक्सेस सुजका प्रोप्राइटर बासु रोका हुनुहुन्छ।
स्थान भृकुटी मण्डप प्रदर्शनी स्थल काठमाडौँ।
हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ नेपाल चौतारीमा।
आयोजक नेपाल छाला जुत्ता उत्पादक सङ्घ। सह आयोजक
हाम्रो नेपाल
यो नेपाल छाला जुत्ता तथा वस्तु उत्पादक यो प्रदर्शनी जुन छ यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
घरेलु तथा साना उद्योग विकास समिति, घरेलु तथा साना उद्योग महासंघ र नेपाल चेम्बर अफ कमर्स। गोल्डेन प्रायोजक म्याजिक चप्पल, प्रायोजक सिटिजन फुटवेयर, सह प्रायोजक PG shoes, Paragon footwear, Success shoes, global shoes र कनेक्सन सुज।
यो चाहिँ हाम्रो नेपाल छाला उत्पादक सङ्घको वर्षैपछि हुने एउटा मेला हो। यस मेलामा चाहिँ हामीले जति पनि हाम्रा सङ्घका सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूको प्रोडक्ट सबलाई चाहिँ एउटा वर्षैपछि एउटा ग्राहकहरूको डिस्प्ले गर्ने एउटा गरेर सबैजना एउटै थालभित्र हुने गरेर सबै डिस्प्लेहरू सबै कस्टमरहरूले सबैको डिजाइनहरू राम्रो सबलाई हेर्न पाउन् भन्ने उद्देश्यले यो मेला गरेको हो।
प्रवर्तक CETC। मेला अवधिभर जुत्ता तथा वस्तु खरिदमा 15 देखि 25% सम्म छुट हुनेछ। प्रवेश निशुल्क। कला र कौशल हाम्रो, नेपाली जात नै राम्रो। श्रम, सिप, कला र कौशल अद्वितीय हुन्छन्।
के फाइदा हुन्छ यस्ता मेलाहरूले चाहिँ यहाँहरूलाई के फाइदा पुग्छ त्यसको बारेमा पनि जानकारी दिनुहोस्।
आउनुहोस्, यसलाई नजिकबाट अवलोकन गरौँ।
यो मेलाले चाहिँ हामीलाई कस्टमरसँग हामीले डाइरेक्ट टच गर्न पाउँछौँ क्या।
नेपाली छाला जुत्ता तथा वस्तुहरूको पाँचौं बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी 2072, मिति 2072 फागुन 4 देखि 10 गतेसम्म।
तपाईँको कस्टमरहरूको के हो, उहाँहरूलाई कस्तो खालको डिजाइनहरू चाहिने, कम्फर्टमा के खालको चाहिने, त्यो उहाँहरूको हुन्छ नि इच्छाहरू, त्यो के के उहाँहरूको इच्छा त्यो सब बुझ्न पाइन्छ प्रत्यक्ष रूपमा र त्यही अनुसार हामीले कम्पनीमा गएर सुधारेर आफ्नो प्रडक्सनलाई अझै राम्रो बनाउनलाई गर्न सक्छौँ नि, त्यसको लागि नै त्यसले गर्दा हामीलाई फाइदा हुन्छ।
स्थान भृकुटी मण्डप प्रदर्शनी स्थल काठमाडौँ। आयोजक नेपाल छाला जुत्ता उत्पादक सङ्घ। सह आयोजक घरेलु तथा साना उद्योग विकास समिति, घरेलु तथा साना उद्योग महासंघ र Nepal chamber of commerce.
अहिले ग्राहकहरूको उपस्थिति यहाँ चाहिँ कस्तो छ, यो विषयमा पनि थोरै जानकारी दिनुहोस्।
Golden प्रायोजक म्याजिक चप्पल, प्रायोजक सिटिजन फुटवेयर, सह प्रायोजक PG shoes, Paragon footwear, Success shoes, global shoes र कनेक्सन सुज।
ग्राहकहरूको उपस्थिति एकदमै राम्रो छ। तपाईँको जो पहिला अगाडि मेलाहरूभन्दा यो पालिको मेलामा धेरै राम्रो भएको छ।
प्रवर्तक CETC।
यो अहिले यो जुन मण्डपमा चाहिँ तपाईँको जुत्ताको मेला धेरै भइरहेको उसमा चाहिँ हामीले केही कम होला कि भन्ने हामीले सोच्थ्यौँ होइन, तर हामीले सोचेको भन्दा विपरीत भएको छ।
मेला अवधिभर जुत्ता तथा वस्तु खरिदमा 15 देखि 25% सम्म छुट हुनेछ। प्रवेश निशुल्क।
तर ग्राहकहरूको उपस्थिति एकदम राम्रो छ।
कला र कौशल हाम्रो, नेपाली जात।
हामीसँग छाला जुत्ता तथा वस्तु उत्पादक प्रदर्शनी यो मेलाको संयोजक तथा सिटिजन फुटवेयरका प्रोप्राइटर राजेश बिसङ्गी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ नेपाल जापान हेल्पलाइनमा।
धन्यवाद, धन्यवाद।
यो मेलाको विषयमा हामीलाई अलिकति जानकारी दिनुहोस् न।
यो मेला भनेको चाहिँ शुद्ध जस्तो स्टक मेला होइन, स्टक क्लियरेन्स नभइकन शुद्ध छालाबाट बनेको जुत्ता तथा वस्तुहरू प्रदर्शन गरेका छौँ हामीले। र यो हामीले चाहिँ वर्षे नै गरिरहने एउटा कस्टमरलाई चाहिँ यो चिज के हो त भन्ने बुझ्नको लागि पनि हामीले यो मेलाको आयोजना गरेका छौँ।
यहाँ ग्राहकहरूको उपस्थिति कस्तो छ यो विषयमा पनि जानकारी दिनुहोस्।
ग्राहकहरूको उपस्थिति चाहिँ पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ। किनकि छालाको जुत्ता युज गर्ने जुन हाम्रो छुट्टै खालको चाहिँ ग्राहक भनौँ न होइन, कस्टमरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ किन्नुहुन्छ, आउनुहुन्छ, राम्रो रेस्पोन्स मिलेको छ।
यसमा एउटा उमेर समूहको पनि कुरा आउँछ होइन, कति जस्तो युवा पुस्ता बढी आउनुहुन्छ कि यसमा होइन, अलिकति त्यो युवा अवस्थालाई चाहिँ अलिकति पार गरेको व्यक्तिहरू धेरै आउनुहुन्छ कि कस्तो खालको मानिसहरू चाहिँ यहाँ धेरै आउनुहुन्छ?
होइन, त्यस्तो यो क्याटेगोरी यो खालको मान्छे भन्ने त छैन। हामी चाहिँ सबै खालको जुत्ता पाइने हुनाले बच्चा स्कुलेदेखि लिएर युवकहरू, अफिसियल्ली भनौँ अलि एजेड कस्टमरहरू सबै खाले आउनुहुन्छ।
अनि जुत्ताको मूल्य चाहिँ कसरी छ, कतिदेखि कतिसम्म मूल्यको यहाँ जुत्ताहरू यहाँको स्टलमा छ?
हाम्रो चाहिँ मूल्य चाहिँ अब चप्पलहरू 100देखि लिएर 5000सम्मको राखेको छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, यहाँलाई धेरै धन्यवाद। अब हाम्रो कुरा राख्न दिनुभएकोमा तपाईँको टिमलाई, तपाईँको कार्यक्रमलाई धेरै धेरै धन्यवाद। र अनि जति पनि नेपाली आफ्नो देशलाई माया गर्ने, नेपालीपन झल्काउन खोज्ने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि आफ्नो देशलाई माया गर्नुहोस्, आफ्नो प्रोडक्ट के हो भन्ने कुरा कमसेकम पर नगइकन के हो भन्ने बुझ्ने कोसिस गर्नुहोस् र सुधार्ने मौका दिनुहोस् भन्ने अनुरोध गर्छु।
हुन्छ, यहाँलाई धन्यवाद। यहाँलाई स्वागत छ नेपाल दर्पण.कममा।
धन्यवाद।
यहाँ जुत्ता मेलामा आइराख्नु भएको छ, यहाँ प्रदर्शनीहरूमा होइन, भृकुटी मण्डपमा कस्तो लाग्यो यहाँ जुत्ताहरू हेरिराख्नु भएको छ?
जुत्ता त एकदम राम्रो राम्रो लागेको छ, यहाँ नयाँ नयाँ ल्याइदिएको जस्तो लाग्यो।
यहाँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ खास सामखुसी हो।
अनि योभन्दा पहिला पनि यस्ता मेलाहरूमा आउने गर्नुभएको थियो कि पहिलोचोटि आउनुभयो?
पहिला पहिला पनि आउने भएर बानी बस्यो, बेला बेला आउने।
कति सस्तो छ अहिले? अहिले चाहिँ यो प्रदर्शनीमा कति सस्तो मूल्यको पाउनुभयो, के छ?
सस्तो सस्तो लाग्यो मलाई, यो खासै महँगो चाहिँ लाग्यो।
कहाँदेखि आउनुभएको? अहिले के गर्दै हुनुहुन्छ? यहाँ यो प्रदर्शनीमा आएको, यसरी जुत्ता प्रदर्शनीहरूमा आएको यहाँको पहिलोचोटि हो कि योभन्दा पहिला पनि आइराख्नु भएको छ?
पहिला पनि आइरहेको छु, आइरहेको छु।
अनि के छ यहाँको अनुभव चाहिँ? यस्ता प्रदर्शनीहरूले कति फाइदा पुर्याउँछ अथवा यहाँहरूलाई चाहिँ कति सहज हुन्छ, त्यो विषयमा जानकारी दिनु न।
खासै अब 10% 15% जति डिस्काउन्टहरू चाहिँ दिइरहेको छ, त्यही नै हो। थोरै भए पनि हाम्रो विद्यार्थीहरूलाई चाहिँ थोरै भए पनि सहुलियत राम्रो लाग्छ।
अहिले चाहिँ यहाँ छाला जुत्ता प्रदर्शनी छ विशेष गरी होइन, यसमा कति सस्तो छ मूल्य अथवा कति महँगो छ, के थाहा के छ यहाँ?
सस्तो भन्दा पनि मैले बुझ्दै जाँदाखेरि उनीहरूले चाहिँ विशेष गरी आफ्नो सामानहरू घटाउनका लागि कुनै कुनै यसो डिस्काउन्टहरू दिइदिएको जस्तै देख्नुभयो, ठिकै हो, हल्का
अहिले चाहिँ पढ्दै हुनुहुन्छ यहाँ?
हजुर, अहिले चाहिँ पढ्दैछु।
यहाँ अब एउटा विद्यार्थी पनि, देशको युवा पनि, यस्ता प्रदर्शनीहरूले चाहिँ देशको आर्थिक विकासको लागि कस्तो सेवा पुर्याउँछ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, यस्तो प्रदर्शनीहरूले जे होस् एउटा सहुलियत दरमा सबै सर्वसाधारणका माझ पहुँच पुर्याउने भएको हुनाले केही सर्वसाधारणहरूलाई सहुलियतका साथ दिने उसले टेवा पुर्याउँछ नि। आर्थिक चाहिँ केही हदमा चाहिँ व्यापार बढ्ने हुनाले चाहिँ उनीहरूलाई व्यापारिक हिसाबले पनि अब भनौँ न धेरै टेवा पुर्याउँछ। देश विकासमा त खासै पुर्याउँदैन, के टेवा पुर्याउँछ र साधारण व्यापार चाहिँ हजुर, साधारण व्यापार चाहिँ।
थोरै चाहिँ गर्छ। हुन्छ, यहाँलाई धन्यवाद। प्रदर्शनीको क्रममा हामी अहिले यतिखेर कनेक्सन सुजमा आइसकेका छौँ र यो स्टलले, कनेक्सन सुजले यो छाला जुत्ता तथा वस्त्र उत्पादक प्रदर्शनीको सह प्रायोजन पनि गरेको छ र कनेक्सन सुजका प्रोप्राइटर शम्भु मगराती यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई नेपाल जापान। यो यहाँको यो छाला जुत्ताहरू यहाँ राखिराख्नु भएको छ र यो प्रदर्शनीको यहाँले सह प्रायोजन पनि गर्नुभएको छ। अहिले चाहिँ यहाँ ग्राहकहरूको उपस्थिति कस्तो छ, यो विषयमा जानकारी दिनुहोस्।
ग्राहकहरूको उपस्थिति पहिलाको भन्दा त अलिकति कमै छ। ग्राहकको उपस्थिति कम भए पनि अब मेला आउनेहरू पनि सामान लिनेहरू पनि त्यसरी बाँकी छ भन्दा पनि राम्रै छ।
योभन्दा पहिला कस्तो हुन्थ्यो र अहिले चाहिँ किन कम भयो यो सुज?
अब योभन्दा पहिला चाहिँ नि तपाईँको मेलाको विशेष रूपमा हुन्थ्यो, अहिले चाहिँ नि अब यहाँका लागि पनि अलिकति व्यवस्था गरेका छ।
अनि कस्ता कस्ता ग्राहकहरू चाहिँ यहाँ जुत्ता किन्नको लागि आउनुहुन्छ होइन, उहाँहरूको त्यो एउटा हुन्छ नि रोजाइ कस्तो खालको? यो अब अन्य सुजहरू पनि यस्तै प्रदर्शनीहरू राखेर आउँछ होइन, विशेष गरी यो छाला जुत्ताप्रति चाहिँ दर्शक यो ग्राहकहरूको आकर्षण कस्तो छ?
ग्राहकहरूको आकर्षण राम्रै छ। यहाँ चाहिँ नि तपाईँको नर्मली मध्यमवर्गीयदेखि लिएर
यहाँ चाहिँ मैले अलिकति यो महिलाको लागि भन्दा पनि पुरुषहरूको लागि चाहिँ धेरै जुत्ताहरू स्टलमा राखिएको छ कि जस्तो लाग्यो। हो,
हजुर, यहाँ महिलाको लागि
छैन, पुरुषको लागि मात्रै छ। महिलाहरूको लागि पनि हुन्छन् होला नि जुत्ताहरू त बनाउनु त
होइन, महिलाको लागि बनाउने छुट्टै हुन्छ, पुरुषको लागि बनाउने स्कुल सुजहरू चाहिँ एउटै हुन्छ, अर्को
अनि यो स्टलहरूमा चाहिँ किन नराखेको त? अझ महिलाहरूको जुत्ताहरू पनि राखिदियो भने चाहिँ अरू सहज हुन्थ्यो महिलाहरूलाई।
महिलाहरूको अब हाम्रो यो सङ्घमा आबद्ध संस्थाहरूमा लेडिज जुत्ता चाहिँ बन्दैन कि यहाँ बाहिरबाट ल्याएर मात्र मिल्ने त्यही भएर महिलाको जुत्ता
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो स्कुलसम्म हेरिदिनुहोस्, मेलामा आइदिनुहोस्, छाला जुत्ता नै किन्नुहोस्, किनभने यहाँ यो स्टलमा आइसके पछाडि छाला बाहेक अरू जुत्ता
मैले अलिकति एउटा चाहिँ बुझ्न चाहेँ, यहाँ चाहिँ वारेन्टी ग्यारेन्टी पनि छ, त्यस्तो व्यवस्था पनि छ यहाँको त्यो जुत्ताहरू लिइसके
यहाँ 6 महिनादेखि 1 वर्षसम्म वारेन्टी जुनसुकै।
हुन्छ, यहाँलाई घर चाहिँ कहाँ? यहीँ अनामनगरबाट यहाँ प्रदर्शनीमा आउनुभएको। योभन्दा पहिला पनि यस्ता जुत्ता प्रदर्शनीहरूमा आउनुहुन्थ्यो कि यो पहिलोचोटि हो? महिलाहरूको लागि कति धेरै छ जुत्ताहरू यहाँ चाहिँ? अब छालाको छैन होइन, अरू जुत्ताहरू छ, कति पाउनुभयो, कति त्यो विषयमा भनिदिनु न। थोरै छ कि धेरै छ महिलाहरूको स्टल चाहिँ जुत्ता राखेको?
किन्दैछु।
दुई जोड किन्दै हुनुहुन्छ। अनि मूल्य चाहिँ कस्तो छ, ठिकै छ कि मूल्य धेरै छ कि?
ठिकै लाग्यो, राम्रो लाग्यो, राम्रै लाग्यो।
यस्तो प्रदर्शनीमा पहिला पनि आउनु भन्नुहुन्छ होइन, यस्ता यो जुत्ता प्रदर्शनी, यस्ता प्रदर्शनीहरूमा चाहिँ के कस्तो फाइदा पुऱ्याउँछ, के अनुभव गर्नुहुन्छ त्यो भन्नु।
यसमा अब राम्रै लाग्छ, पहिला पनि आएर हामी लाने केही न केही बाहिरभन्दा
सस्तो छ अनि सहज चाहिँ कति छ, सजिलो?
सजिलो आयो हामी।
हुन्छ त यहाँलाई धन्यवाद। त्यो स्टलको नाम सहितको चाहिँ त्यस्तो
त्यही गरेर आएको।
यताको पनि हो। छाला जुत्ता तथा वस्तु उत्पादन प्रदर्शनी भइरहँदा हामी यतिखेर अपाङ्ग जीवनको सहयोगी साथी यहाँ नारा देखेका छौँ। हामीले HBI orthopaedic फुटवेयरमा छौँ हामी यतिखेर र हामीसँग कुराकानी गर्नका लागि यसका प्रोप्राइटर हरिराम बोगटी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर, यहाँलाई स्वागत छ नेपाल जापानमा। यहाँ चाहिँ हामीले अरू जुन स्टलहरू छ यहाँ सुजहरूको, जुत्ताहरूको अरू स्टलहरू छ, त्योभन्दा अलिकति फरक देख्यौँ हामीले। यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर यहाँ जुत्ताहरू यहाँ राख्नुभएको छ यहाँहरूले होइन, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न।
यसको विषयमा भन्नुपर्दाखेरि अब नर्मल जुत्ता त सरस्वती जुनसुकै ठाउँमा जहाँ पनि किन्न पाइन्छ। अब हाम्रो चाहिँ स्पेसली अब डिसेबलहरूको लागि, अपाङ्गता भएहरूको लागि चाहिँ जुत्ता कहाँ गएर किन्ने, कस्तो जुत्ता लाउनु पाइन्छ भन्ने नै थाहा छैन कि। उनीहरू खाली खुट्टा एकदम काँडा बिजाएर, ढुङ्गाले खताएर एकदम घिसेर त्यसरी हिँडिराखेको धेरै पाइयो। अब त्यस कारणले पनि अब हामीले चाहिँ यो सँगसँगै अर्थोपेडिक जुत्ताहरू, अपाङ्गले लगाउने जुत्ताहरू पनि पाइन्छ भन्ने जानकारी होस् र हामीले लगाउने जुत्ताहरू पनि बन्दो रहेछ भन्ने कुरो उहाँहरूलाई चाहिँ त्यो मेसेज पुगोस् भनेर चाहिँ यो अर्थोपेडिक जुत्ता लगायत कृत्रिम हात खुट्टा जस्तै ढाड कम्मर दुखेकोहरूको लागि बेल्ट यिनीहरू चाहिँ हामीले स्पेसली यो चाहिँ एडभर्टाइज जानकारीको लागि राखेको।
अनि यहाँहरूले चाहिँ जुत्ताहरू कहाँबाट ल्याउनुहुन्छ, कसरी, कहाँ उत्पादन गर्नुहुन्छ, यहाँको यो अफिस कहाँ छ, कसरी यो उत्पादनहरू गर्नुहुन्छ त्यो पनि जानकारी दिनुहोस् न।
म चाहिँ यो डिसेबल फिल्डमा काम गरेको अहिले 35 वर्ष भएको छ। यसमा चाहिँ मैले सम्पूर्ण आफैले नै सिकेर खुट्टाको प्रकार, खुट्टाको अवस्था अनुसारको चाहिँ जुत्ताहरू बनाउने आफूले सिकेर बनाएको हुँ। र यो चाहिँ हाम्रो बनाउने चाहिँ अहिले काठमाडौँको सानेपामा छ, सरी ललितपुर भन्छ। पहिला म काठमाडौँ कालीमाटी थिएँ, भूकम्प पश्चात चाहिँ नवसरी गरेर म अहिले ललितपुरको सानेपामा छु र यो सानेपामै उत्पादन हुन्छ। यहाँ चाहिँ हाम्रो कृत्रिम खुट्टा, हात र जस्तो सुकै अङ्गभङ्ग भएको खुट्टाहरूको लागि जुत्ता चाहिँ बन्छ।
अनि मूल्य चाहिँ कस्तो छ यहाँ, कति सहज छ मूल्य? अब हुन्छ नि सबैको पहुँचसम्म पुग्नको लागि सहज छ कि छैन, मूल्य कसरी राख्नुहुन्छ?
अब मूल्य चाहिँ हेर्नुहोस् यस्तो छ, अब यही सामान यो भनेको विशेष गरी अहिले विदेशमा एकदम अत्याधिक बन्छ। धेरै अलिकति सम्पन्नहरू इन्डिया जानुहुन्छ, जापान जानुहुन्छ, ब्याङ्कक जानुहुन्छ, उताबाट बनाएर आउनुहुन्छ। उहाँ हेर्ने हो भने यो एउटा जुत्ता बराबर, जस्तै एउटा यो डिसेबल जुत्ता बराबर चाहिँ उनीहरूलाई कम्तीमा तपाईँको $12, $15, $20 भन्ने हुन्छ। तर अब हाम्रो यहाँ चाहिँ उहाँहरूको चाहना अनुसार अब यसमा र मेटेरियलमा भर पर्छ। कसैलाई चाहिँ यही जुत्ता हामीले 3000 2500सम्म पनि दिन सक्छौँ भने अब उहाँहरूले उतै विदेशीकै स्टाइलले त्यस्तै र मेटेरियलहरू खोजेर सरी नेटमा हेरेर उहाँ पाउनुभयो भने अब यहाँ पनि यसको 5000 7000सम्म पर्छ। तर लक्ष्य वर्ग भनेको हाम्रो ग्रामीण नेपाल भूभाग, यस्तोमा चाहिँ त्यही उहाँहरूले भ्याउने 2000 2500 2000।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो सञ्चार माध्यमले यसरी जुन खालको देख्नुभएको छ यसलाई चाहिँ अब विभिन्न नेपाल अधिराज्यको पहाड हिमाल तराई यस्तो छ हाम्रो विकट ठाउँमा, यहाँसम्म समाचार पुगोस्, यसको प्रचार प्रसार भइदियोस् र यहाँ आगन्तुक भिजिटरहरूले पनि यस्तो कुराहरूको चाहिँ जानकारी गराइदिउन्।